अब कुनै पनि हालतमा यी काङ्ग्रेस एमाले माओवादीको एक एक नेताको चाहिँ आवाज यो मिडियाबाट प्रसार नहोस्, किनभने अब जेनजीको आवाज सुनिनुपर्छ, जेनजीको प्रतिनिधि अब बन्नुपर्छ। 75वटा 77वटा जिल्लामा अब जेनजीले तपाईँ निर्णय गर्छ, जेनजी कमजोर छैन। किन भन्दाखेरि आज विज्ञान र प्रविधिले हामी युवाहरूलाई समय अगाव नै एउटा क्यापेबल बनाएको छ, योग्य बनाएको छ, परिपक्व बनाएको छ। त्यसो हुँदाखेरि हामी नेतृत्व लिन तयार छौँ र देशलाई निकास दिन पनि हामी सक्षम छौँ। त्यसकारण आज राष्ट्रपतिले निर्वाचन बाहेक जुनसुकै अध्यादेश आए पनि हामी त्यसलाई चाहिँ नि कार्यान्वयन गर्दैनौँ भन्ने जुन धम्की दिइरहेको छ, त्यसो हो भने हामी राष्ट्रपति मान्दैनौँ। किन भन्दाखेरि आज राष्ट्रपतिले गरेको व्यवहार जेनजीको माग विरुद्ध छ। हामीले उठाएको माग भनेको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हो। संवैधानिक आयोगमा नियुक्ति हुने सम्पूर्ण राजनीतिक दलबाट भागबण्डाबाट नियुक्ति हुनेहरूलाई चाहिँ नि त्यसलाई बर्खास्त गर्नुपर्ने भन्ने कुरा हो। राजनीतिक दलका सङ्घ सङ्गठनहरू बर्खास्त हुनु पर्यो, प्रदेश खारेज हुनु पर्यो। त्यो चाहिँ हाम्रो यो अन्तरिम सरकारले अन्तरिम संविधान जारी गरेर त्यो चाहिँ तत्काल लागू गर्नु पर्यो। यदि लागू गर्दैन भने अहिलेको मन्त्रीमण्डलले पनि राजीनामा गर्नु पर्यो, सत्ता छोड्नु पर्यो। त्यसो हुँदाखेरि आदरणीय पत्रकार मित्र साथीहरू, तपाईँहरूले गम्भीर रूपमा यसलाई लिनुपर्छ। किन भन्दाखेरि आज नेपाली जनता त्यसै लडेन। यो आन्दोलन 2046मा भयो पहिलो, दोस्रो 62-63मा भयो र तेस्रो 82 सालमा भयो। यो जनआन्दोलन 3 अथवा जनआन्दोलन 3ले चाहिँ नि चिनिनुपर्छ। यसलाई तत्कालभन्दा तत्काल यो माग चाहिँ पुरा हुनुपर्छ। जनआन्दोलन 2082 भनेर चाहिँ सरकारले सबभन्दा पहिला यो मागलाई सम्बोधन गर्नुपर्छ। आज हामी किन यी युवा साथीहरू किन तपाईँको सडकमा आयो भन्दाखेरि हामीमा शिक्षा, स्वास्थ्य, रोजगार राज्यले दिनुपर्ने जुन मूलभूत अधिकार हो, कर्तव्य हो, त्यो दिएन। भ्रष्टाचारले तपाईँको देश चुलुम डुबिरहँदाखेरि सामाजिक सञ्जाल मार्फत युवाहरूले आवाज उठाउँदाखेरि त्यो आवाजलाई पनि बन्द गरेर, त्यो आवाजलाई पनि त यिनीहरूले चाहिँ नि गुमरामा राखेर अन्धकारमा चाहिँ नि देश बेच्ने रणनीति चाहिँ नि यो चाहिँ सरकारले अपनायो। त्यसो हुँदाखेरि आज जेनजी पुस्ता सडकमा आयो। आज नेपाली जनताले आज यी युवा पुस्ता किन आयो सडकमा? के भुटानी शरणार्थी प्रकरणमा के नेपाली जनतालाई यिनीहरूले चाहिँ नि विदेशमा बेच्ने, यिनीहरूले भन्दैछ संविधानको संरक्षण, के नेपाली जनताले भुटानी शरणार्थी बनाएर विदेशमा बेच्दाखेरि संविधानको संरक्षण हुन्छ? गिरिबन्धु टी स्टेटको घोटाला गरेर संविधानको संरक्षण हुन्छ? यिनीहरूले भन्दैछ आज तपाईँको चाहिँ संविधान माच्न पाइँदैन। संविधान कसले मासेको? आज यिनीहरूको सन्तान आज यिनीहरूको घरमा राम रमाइलो भइरहँदाखेरि जनताको घरमा आगो बलिरहेको थियो। आज यिनीहरूको छोराछोरी विदेशमा मोजमस्ती गरिरहेको बेलामा गरिब दुखी जनताका छोराछोरी त्यही विदेशमा, त्यही युरोपको तपाईँको चाहिँ ठाउँमा चाहिँ भाँडा माझिरहेका थिए। खाडीका 75 डिग्री 55 डिग्री सेल्सियसमा चाहिँ बेल्चा हानिरहेको थियो। यिनीहरूको घरमा तपाईँको चाहिँ नि यिनीहरूलाई खानेकुराहरू धेरै भएर छेरपेटी लाएर यिनीहरू युरोप अमेरिका उपचार गर्न जाँदै गर्दाखेरि गरिब जनताहरू घरमा खाना नपाएर मरिरहेका थियो। त्यो कारणले गर्दाखेरि आज भ्रष्टाचारले सीमा नागेको कारणले गर्दाखेरि दक्षिण एसियाको मुलुकहरूमध्ये एक नम्बरमा चाहिँ भ्रष्टाचार पुगिसकेको कारणले गर्दाखेरि आज जेनजी पुस्ताहरू सडकमा आयो। त्यसो हुँदाखेरि हामी तपाईँको यो देशको लागि रगत बगाउनको लागि यो देशको चाहिँ निकासको निमित्त लडेका हौँ। हामी जेनजी पुस्तामा अहिले तपाईँको चाहिँ यो सरकारले फागुन 21 गते निर्वाचन तोकेर आज मध्यावधि चुनावमा चाहिँ जाने एउटा रणनीति, एउटा चाहिँ नि गलत निर्णय गरिरहेछ। हाम्रो चुनाव मध्यावधि होइन। हामीले तपाईँको चाहिँ नि 84को चुनावलाई 82मा गराउनको लागि यो आन्दोलन गरेका होइनौँ। त्यसो हुँदाखेरि तपाईँहरू प्रश्न हुनुहोस्, हाम्रो आन्दोलन भनेको यो संविधानमा लेखिएका धाराहरू जुन यो राष्ट्रलाई खोक्रो बनाएको रहेको छ, यीहरूलाई चाहिँ परिमार्जन गरेर यसलाई संशोधन गरेर अन्तरिम संविधान जारी गर्नुपर्छ, जुन संविधानले नेपाली जनताको हकहितको लागि चाहिँ नि काम गर्नुपर्छ। र हेर्नु साथीहरू, आज 3 करोड नेपाली जनताहरूमा 3 करोड नेपाली जनता सक्षम हुनुपर्छ, इमान्दार हुनुपर्छ भन्ने छैन। त्यस कारणले गर्दा एउटा व्यक्ति त्यो एक्जिक्युटिभ पावर भएका प्रधानमन्त्री चाहिँ नि सक्षम भयो भने त्यो एउटा व्यक्तिले काम गर्न सक्छ। त्यसो हुँदाखेरि हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख प्रधानमन्त्रीको चाहिँ अपेक्षा गरेका हौँ। त्यस कारणले गर्दाखेरि अब यदि यो मुद्दामा यी काङ्ग्रेस एमाले माओवादीहरू सहमति हुँदैन भने, यदि काङ्ग्रेस एमाले माओवादीले चाहिँ नि निकास दिन सक्दैन भने अब विकल्प के त? विकल्प खोज्ने बेला आयो। त्यस कारणले गर्दाखेरि आज हामीले राजा ज्ञानेन्द्रले जुन 62-63 जनआन्दोलनपछि उहाँले चाहिँ नि कुनै रक्तपात नगरिकन अन्तरिम पुनः के अरे विघटन भएका संसदलाई तपाईँ पुनर्स्थापना गरेर अन्तरिम सरकार बनाएर लगतै अन्तरिम संविधान जारी गरेर जनताको नासो जनतालाई चाहिँ नि सुम्पिदिनु भयो। रक्तपात बिना नै उहाँले राजगद्दी छोड्दै गर्दाखेरि आज काङ्ग्रेस एमाले माओवादीहरूले आज यत्रो सिंहदरबार जल्दाखेरि, संसद भवन लगायतका सम्पूर्ण जल्दाखेरि यिनीहरूको आफ्नै घर जलिरहँदाखेरि पनि यिनीहरूलाई गल्तीको महसुस अलिकति नै भएन साथीहरू। हो, यो मेन कुरा यो हो। यिनीहरूमा यदि अलिकति ज्ञानेन्द्र शाहको जति पनि नैतिकता छ।